हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर तपाई सामु उपस्थित भएका छौँ। फाइनली यस्तो लिक्स र रुमर आएको छ कि रियलमीले आफ्नो रियलमी 7 सिरिजको मोबाइलहरूलाई चाहिँ छिटै नै नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ रियलमी 7i, Realme 7 र रियलमी 7 प्रोलाई चाहिँ हामीले चाहिँ एन्ड अफ अक्टोबर नभए पनि नेक्स्ट महिनाभित्र चाहिँ नेपाली बजारमा देख्न सक्ने सम्भावना रहेको छ। ट्विटरमा चाहिँ विभिन्न चाहिँ तपाईँहरूले चाहिँ म्यासेजहरू देख्नुभयो होला र चाहिँ ई सेवाले पनि अलरेडी नै तपाईँहरूलाई चाहिँ म्यासेज पठाइसकेको छ, जुन चाहिँ तपाईँहरूको चाहिँ पासवर्डलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने बारेमा र ई सेवामा चाहिँ डाटा ब्रिच भएको नभएको भन्ने विभिन्न कुराहरू आएको छ र ई सेवाले चाहिँ हाम्रो भनौँ युजरको पासवर्डलाई चाहिँ प्लेन टेक्स्टमा सेभ गरेको भन्ने कुरा पनि आएको छ। जहाँसम्म मलाई लाग्छ कि होइन, ई सेवाले चाहिँ यस्तो चाहिँ गरेको छैन होला। ई सेवाले चाहिँ युजरको जुन पनि पासवर्डहरू छ त्यसलाई चाहिँ प्लेन टेक्स्टमा चाहिँ सायद उनीहरूले चाहिँ सेभ चाहिँ गरेको छैन होला। जे जस्तो भए पनि कि whatever is the reason होइन, त्योसँग त हामीसँग मतलब भएन, तर तपाईँहरूले चाहिँ आफ्नो ई सेवा एकाउन्टको चाहिँ पासवर्डलाई चाहिँ रिसेट गर्नु हो भने चाहिँ एकदमै राम्रो हुन्छ। म त भन्छु यदि तपाईँले सक्नुहुन्छ भने चाहिँ 60 टु 90 डेजभित्र चाहिँ आफैले आफ्नो सम्पूर्ण एकाउन्टको पासवर्डलाई तपाईँले चाहिँ रिसेट गर्नु भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो कुरा हो क्या, किनभने चाहिँ डाटा ब्रिच हुने त सामान्य कुरा भइसकेको छ। विभिन्न ठाउँमा विभिन्न प्लेटफर्महरूको चाहिँ डाटा ब्रिच त भइरहेकै छ। सो तपाईँले आफ्नो एकाउन्टलाई चाहिँ सेक्युर राख्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ 60 टु 90 डेजमा चाहिँ आफ्नो पासवर्डहरूलाई चाहिँ रिसेट गरेकै राम्रो। ओप्पो नेपालले पनि सामसुङकै स्टाइलमा विजयदशमी तथा दीपावलीको उपलक्ष्यमा चाहिँ विभिन्न अफरहरूलाई चाहिँ लिएर आएको छ। I mean to say कि सामसुङले जुन चाहिँ अफरहरू लिएको छ नेपालमा चाहिँ, सामसुङ नेपालले चाहिँ जस्तै पनि नयाँ मोबाइलहरू किन्छ तिनीहरूले चाहिँ आइएमईलाई चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ र उनीहरू चाहिँ लकी ड्रमा चाहिँ पार्टिसिपेट गर्छन् र सामसुङले चाहिँ ठुल्ठुलो गिफ्टहरू दिएको छ भनेपछि ओप्पोले चाहिँ आफ्नै मोबाइलहरू र चाहिँ आइओटी डिभाइसहरूलाई चाहिँ उसले चाहिँ लकी ड्र गर्ने चाहिँ प्लान गरिरहेको छ। यदि तपाईँहरूले चाहिँ कुनै पनि ओप्पोको नयाँ मोबाइलहरूलाई किन्नु हो भने चाहिँ तपाईँले चाहिँ आफ्नो आइएमईलाई चाहिँ उनीहरूको चाहिँ जुन नम्बर दिएको छ त्यहाँ चाहिँ एसएमएस गर्नुपर्ने हुन्छ र तपाईँहरू चाहिँ लकी ड्रमा चाहिँ सेलेक्ट हुनुहुन्छ। यदि तपाईँ चाहिँ लकी विनर हुनुहुन्छ चाहिँ ओप्पोको चाहिँ जुन नयाँ मोबाइल चाहिँ नेपालमा आएको छ ओप्पो F17 प्रोलाई चाहिँ जित्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी F41 चाहिँ इन्डियन बजारमा लन्च भइसकेको छ। यदि हामी चाहिँ यसको डिजाइन र लुक्सको कुरा गर्ने हो भने चाहिँ झट्टै हेर्दा चाहिँ सामसुङ ग्यालेक्सी M31 जस्तै रहेको छ। यसमा हामी चाहिँ एउटा क्यामेरा चाहिँ लेस देख्छौँ, जुन चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ भने चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। यदि हामीले लिक्स र रुमर्सको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङको यो मोबाइल चाहिँ छिटै नै नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ। प्राइसको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ सायद यसलाई चाहिँ 28,000 रुपिसमा चाहिँ नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नेछौँ। भिभोले पनि आफ्नो भिभो V20 होइन एकदमै राम्रो चाहिँ क्यामेरावाला मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ 44 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ भने चाहिँ 64 मेगा पिक्सलकै यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ। स्न्यापड्र्यागन 720G को यसको प्रोसेसर रहेको छ, 8 जीबीको ऱ्याम, 128 जीबीको यिनीहरूको स्टोरेज रहेको छ र यो मोबाइललाई चाहिँ छिटै नै नेपाली बजारमा उसले लन्च गर्ने तयारी गरेको छ। यस्तो पनि रुमर्स आएको छ कि सायद हामीले चाहिँ दसैँभन्दा पहिल्यै यो मोबाइल चाहिँ नेपाली बजारमा देख्नेछौँ। प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 48देखि लिएर 50K सम्म हुने सम्भावना रहेको छ। पोकोले आफ्नो पोको X3 चाहिँ युरोप र चाहिँ इन्डियामा लन्च गरिसकेपछि चाहिँ अक्टोबर 15मा चाहिँ उसले चाहिँ इन्डोनेसिया पनि लन्च गर्ने तयारी गरिरहेको छ। सो होपफुली सायद हामीले चाहिँ अक्टोबर महिनाभित्र चाहिँ नेपाली बजारमा पनि देख्न सक्ने सम्भावना रहेको छ। भनेपछि अफिसियली रूपमा के नेपाली बजारमा चाहिँ ग्रे मार्केटमा त आइरहेका छन्, तर अफिसियली रूपमा सायद हामी चाहिँ पोकोका मोबाइलहरू चाहिँ यही अक्टोबर महिनामा चाहिँ देख्न सक्नेछौँ। रियलमीले चाहिँ स्पेसल चाहिँ युरोपमा चाहिँ एकदमै बढी मात्रामा चाहिँ टार्गेट गरेको छ, हामीले देखिरहेका छौँ। रियलमीले आफ्नो रियलमी 7 सिरिजका मोबाइलहरूलाई चाहिँ युरोपमा लन्च गरेका छ भने चाहिँ रियलमीले चाहिँ 3 वर्षको वारेन्टीको साथमा चाहिँ 2 वर्षको चाहिँ फ्रीमा चाहिँ रिप्लेसमेन्ट गर्ने चाहिँ अफरहरू चाहिँ युरोपियन मार्केटमा दिएको छ। होपफुली रियलमीले चाहिँ यो अफरहरूलाई चाहिँ हाम्रो चाहिँ साउथ एसियन मार्केटमा पनि लिएर आउनेछ। क्वालकम जसले चाहिँ स्न्यापड्र्यागनको चाहिँ प्रोसेसरहरू बनाउँछ, स्पेसली चाहिँ मोबाइलमा युज हुने प्रोसेसर बनाउने कम्पनीले आफ्नै एउटा चाहिँ होइन गेमिङ मोबाइललाई पनि लिएर आउँछ भन्ने यस्तो रुमर्सहरू आएको छ। ऊ चाहिँ एउटा प्रोसेसर बनाउने कम्पनी हो र एकदम पावरफुल प्रोसेसरवाला चाहिँ गेमिङ मोबाइल आउँछ भन्ने कुरा आएको छ। यसको साथसाथै उसले आफै मोबाइल बनाउँदैन, तर ऊ चाहिँ कोलाबोरेसन गर्छ, जुन चाहिँ स्पेसल चाहिँ एसुससँग चाहिँ कोलाबोरेसन गर्छ भन्ने कुरा पनि आएको छ। भने चाहिँ एसुससँग कोलाबोरेसन गरेर स्न्यापड्र्यागन 875 प्रोसेसर भएको मोबाइल चाहिँ होइन एउटा गेमिङ मोबाइल चाहिँ छिटै बजारमा आउँछ भन्ने कुरा पनि आएको।
छ। यसको सम्पूर्ण जुन डिटेल्सहरू छ हामी चाहिँ डिसेम्बरमा चाहिँ देख्न सक्नेछौँ। सामसुङले पनि मोबाइलको लागि चाहिँ एउटा नयाँ प्रोसेसरलाई चाहिँ लिएर छिटै आउँछ भन्ने कुरा आएको छ, जुन चाहिँ सामसुङको चाहिँ एक्जाइनोस 1080 को प्रोसेसर रहेको छ। यो चाहिँ 5 नानोमिटरमा रहेको छ र यदि हामीले चाहिँ यसको अन्तुतु स्कोरलाई नै हेर्ने हो भने चाहिँ स्न्यापड्रागन 865 प्लस भन्दा पनि पावरफुल छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। अब कतिको पावरफुल छ यो कुराहरू त पछि अब चाहिँ सामसुङले आफ्नो एक्जाइनोस प्रोसेसर लिएर आएपछि चाहिँ हामी थाहा पाउनेछौँ। यसपछि चाहिँ सामसुङले आफ्नो चाहिँ 2021 को फ्ल्यागसिप लेभलको मोबाइलहरूमा चाहिँ यो प्रोसेसरलाई युज गर्छ भन्ने कुरा पनि बाहिर आएको छ। रियलमीले चाहिँ आफ्नो रियलमी 7 प्रो 5G भेरिएन्ट्सको मोबाइलहरूलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ लन्च गर्छ भन्ने कुरा आएको छ भने चाहिँ केही लाइभ इमेजहरू पनि बाहिर निस्केका छन्। सायद हामीले चाहिँ एन्ड अफ अक्टोबरमा चाहिँ रियलमी X7 Pro 5G भर्जनका मोबाइललाई चाहिँ ग्लोबली रूपमा चाहिँ देख्न सक्नेछौँ। नेपालको बारेमा त आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो अपडेट छैन। होपफुली सायद जुन चाहिँ जति पनि रुमर्स आएको छ रियलमी 7 सिरिज चाहिँ नेपाली बजारमा आउँछ भन्ने, यो चाहिँ सत्यता होस्। फाइनली विभिन्न लिक्स र रुमरपछि सामसुङले आफ्नो A42 5G भर्जनको मोबाइलको सम्पूर्ण कन्फिगरेसनलाई चाहिँ आउट गरिसकेको छ। यसमा हामीले चाहिँ 48 मेगापिक्सलकै मेन क्यामेरा देख्नेछौँ, 20 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ भने चाहिँ इन्फिनिटी you display रहेको छ। 5000 एमएचको यसको ब्याट्री रहेको छ भने चाहिँ यो मोबाइल हामी चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 4GB, 6GB र 8GB ऱ्यामको भेरिएन्ट्समा चाहिँ यो मोबाइल चाहिँ एभाइलेबल हुनेछ। रियलमीले चाहिँ इन्डियामा विभिन्न आफ्नो आइओटी डिभाइसहरूलाई लन्च गरेको छ, टिभीवाला गर्यो ल, टुथब्रसवाला गरेको छ, विभिन्न चिजहरूलाई चाहिँ उसले चाहिँ लन्च गर्यो भनेपछि यसको साथसाथ चाहिँ उसले चाहिँ एकदमै राम्रो यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ उसले चाहिँ टिभी चाहिँ संसारकै पहिलो एसएलइडी टिभीलाई चाहिँ लन्च गरेको छ र यसको प्राइस पनि एकदमै राम्रो लाग्यो कम्पेयर टु इन्डियन। इन्डियन मार्केटमा चाहिँ 55 इन्चको 4K SLED टिभीको प्राइस चाहिँ 39,979, 40,000 रुपियाँमा चाहिँ उसले चाहिँ इन्डियन बजारमा लन्च गरेको छ, जुन चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो प्राइस वाइज र संसारकै पहिलो एसएलइडी टिभी चाहिँ रहेको छ। यसको साथसाथै यदि हामी नेपालकै कुरा गऱ्यौँ भने चाहिँ सायद चाहिँ यो टिभी चाहिँ नेपाली बजारमा लन्च भयो भने चाहिँ 75,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ। Let's see रियलमीले आफ्नो कुन कुन प्रडक्टहरूलाई चाहिँ नेपाली बजारमा लन्च गर्छ। फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ आइफोन 12 जुन आउन लागेको आइफोनको चाहिँ अनप्याक इभेन्ट या चाहिँ उनीहरूको चाहिँ इभेन्ट भनौँ, एक्चुअली चाहिँ अनप्याक इभेन्ट त सामसुङले भन्छ, उनीहरूको इभेन्ट चाहिँ 13 अक्टोबर चाहिँ कन्फर्म भइसकेको छ भने चाहिँ 13 अक्टोबरमा हामीले देख्न सक्छौँ कि अब आउन लागेको नेक्स्ट जेनेरेसनको आइफोनहरू के कतिका चेन्जेस हुँदो रहेछ। सामसुङको चाहिँ एउटा नयाँ मोबाइल पनि हामी चाहिँ यो वर्षमा चाहिँ देख्छौँ भन्ने कुरा आएको छ। बेसिकली चाहिँ फोल्डेबल मोबाइल नै हो, जसको नाम चाहिँ सामसुङ ग्यालेक्सी W21 को नाम दिएको छ भने चाहिँ टेनामा पनि अलरेडी नै रजिस्टर भइसकेको छ र यो चाहिँ बेस्ड अन सामसुङ ग्यालेक्सी जुन फोल्ड 2 रहेको थियो त्यही हुन्छ भन्ने कुरा आएको छ भने चाहिँ यिनीहरू चाहिँ अलरेडी नै उनीहरूको टेनामा रजिस्टर भइसकेको छ। छिटै नै हामीले सामसुङको तर्फबाट अर्को एउटा फोल्डेबल मोबाइललाई पनि देख्न सक्छौँ। यस्तो पनि रुमर्स आएको छ कि एन्ड अफ this इयरमा हामीले चाहिँ देख्न सक्नेछौँ। पोको चाहिँ पोको F2 को बारेमा त आजको डेटसम्म कुनै पनि यस्तो अपडेट छैन न, अफिसियली अपडेट छैन, तर चाहिँ फेरि अर्को एउटा रुमर्स पनि आइसकेको छ कि पोको चाहिँ पोको F3 Pro चाहिँ छिटै नै आउँछ र जसमा हामी चाहिँ स्न्यापड्रागन 875 को प्रोसेसरलाई देख्न सक्नेछौँ र 5G भेरिएन्ट्सको मोबाइल हुन्छ भन्ने कुरा पनि आएको जुन चाहिँ इन्टरनेटमा चाहिँ विभिन्न चाहिँ रुमर्सहरू चाहिँ आइरहेको छ भनेपछि हेरौँ अब पोको कुन चाहिँ मोबाइल चाहिँ आउने हो। पोको यदि हामीले कुरा गर्ने हो भने चाहिँ मेरो हिसाबले चाहिँ पोको आजको डेटसम्म चाहिँ दुईवटा मात्र मोबाइल आएको छ, जुन चाहिँ Poco F1 one of the best mobile आएको छ चाहिँ यसको साथसाथै चाहिँ भर्खरै उनीहरूले लन्च गरेको पोको X3 नै यिनीहरूको चाहिँ आफ्नो मोबाइल हो। बाँकी मोबाइलहरू तपाईँलाई थाहा नै छ कस्तो रिब्रान्डिङ भएर चाहिँ आएको हो भन्ने बारेमा। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्।